साथीहरू, युट्युबले आफ्नो प्लेटफर्ममा धेरै टाइपको अपडेटहरू लिएर आउँछ। आजको यस भिडियो अन्तर्गत युट्युबमा आएको 5वटा नयाँ अपडेटहरूको बारेमा तपाईलाई सेयर गर्न गइरहेको छु। यो अपडेटहरू सबै युट्युबरहरूलाई जान्न एकदमै धेरै जरुरी छ। यो अपडेटले साथीहरू तपाईको च्यानललाई ग्रो गर्नका लागि हेल्प गर्छ, च्यानलमा भ्यूहरू बढाउनका लागि हेल्प गर्छ। सो कस्तो टाइपको अपडेट हो यो जान्नका लागि भिडियोलाई अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला र भिडियोलाई एक लाइक गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेलको आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सिनुहोला। आउनुहोस् भिडियोको मेन विषयवस्तुतिर लागौँ। अब पहिलो अपडेट साथीहरू एकदमै काम लाग्ने छ। यो अपडेटले चाहिँ तपाईको च्यानलमा चाहिँ भ्यू बढाउँछ हैन, भिडियोजहरूमा चाहिँ भ्यू बढाउँछ। जस्तै कि टेस्ट एन्ड कम्पेयर थम्बनेल भनेर एउटा फिचर युट्युबले ल्याएको थियो हैन, टेस्टिङ गरिरहेको थियो। जस्तै कि तपाईले आफ्नो युट्युब भिडियोमा 3वटासम्म थम्बनेल अपलोड गर्न सक्नुहुन्छ। अहिले चाहिँ साथीहरू यो चाहिँ सबैको लागि अभाइलेबल गरिदिएको छ। यसमा कस्तो हुन्छ भने तपाईले कुनै भिडियो अपलोड गर्नुभयो भने त्यहाँनिर तपाईलाई 3वटा थम्बनेल हाल्ने अप्सन देखाउँछ। अब त्यसमा तपाईले 3वटा डिफ्रेन्ट डिजाइनको थम्बनेल हाल्न सक्नुहुन्छ र युट्युबले कस्तो गर्छ भने धेरै टाइपको अडियन्सलाई बेग्ला बेग्लै थम्बनेल देखाउँछ। जुन थम्बनेलमा तपाईको राम्रो वाच टाइम आउँछ त्यो थम्बनेल चाहिँ तपाईको त्यहाँनिर फाइनल भइहाल्छ। र यसले चाहिँ साथीहरू एउटा फाइदा के हुन्छ भने जस्तै कि हामीले युट्युबमा भिडियो हाल्छौँ, कुनै थम्बनेल हाल्छौँ हैन, कस्तो छ थम्बनेल भनेर हामीलाई जस थाहा हुँदैन। सो तपाईँ थम्बनेलहरू बनाउनुहुन्छ भने 3वटा बनाएर हाल्नुहोस्। अब जुन थम्बनेलमा राम्रो मान्छेहरूले हेरिरहेछ हैन, धेरै वाच टाइम दिइरहेछ, युट्युबले त्यसलाई नै सिलेक्ट गर्छ र त्यही थम्बनेल चाहिँ सबैलाई देखाउँछ। सो यसले चाहिँ तपाईलाई हेल्प गर्छ युट्युबको भिडियोजहरूमा भ्यू बढाउनको लागि। सो यो अपडेट साथीहरू एकदमै महत्त्वपूर्ण छ। अहिले चाहिँ सबैको लागि आइसकेको छ। भयो भने म यसको एउटा डेडिकेटेड भिडियो तपाईलाई दिन्छु, तपाईँ कसरी युज गर्ने यो कुरा पनि म तपाईलाई सिकाइदिन्छु। अब म तपाईलाई दोस्रो अपडेट भन्न गइरहेको छु, जुन अपडेट चाहिँ चाँडै तपाईले युट्युबमा पाउनुहुन्छ। जस्तै कि तपाईँ युट्युबमा कुनै भिडियोजहरू हेर्नुहुन्छ भने 5 सेकेन्ड 10 सेकेन्ड फास्ट फरवर्ड गर्नु पर्यो भने तपाईँ डबल ट्याप गरेर फास्ट फरवर्ड गर्नुहुन्छ। तर साथीहरू अहिले चाहिँ युट्युबले एउटा नयाँ फिचर त्यसमा नै एड गर्नेवाला छ, छिट्टै नै आउँदैछ हैन। जम्प अहेड फिचर भनिन्छ। जस्तै कि कसैले तपाईँको भिडियो हेरिरहेछ, कुन ठाउँमा धेरैचोटि रिपिट गरेर हेरिरहेछ हैन, त्यो चाहिँ सो गर्छ हैन, ग्राफ जस्तो सो गर्छ हो। त्यसमा अब कसैले डबल ट्याप गर्यो भने त्यो डाइरेक्ट जहाँनिर भिडियोको मेन टपिक स्टार्ट हुन्छ नि, जहाँबाट मान्छेहरूले धेरै जसो वाच गरिरहेछ त्यो त्यही ठाउँमा लगेर पुर्याइदिन्छ कि। सो अहिले चाहिँ हामीले डबल ट्याप गऱ्यो भने 10 सेकेन्ड फास्ट फरवर्ड मात्र हुन्छ। त्यसमा चाहिँ जम्प अहेड फिचरमा चाहिँ तपाईँले डबल ट्याप गर्नुभयो भने जुन ठाउँबाट भिडियो स्टार्ट भइरहेछ नि, जुन ठाउँमा मान्छेहरूले रिपिटेड गरेर हेरिरहेछ नि, त्यहीँबाट तपाईँको भिडियो स्टार्ट हुन्छ है। सो यो पनि एकदमै काम लाग्छ तिनीहरूको लागि जो चाहिँ युट्युबमा भिडियोजहरू हेर्छ, खास गरिकन भ्युवरहरूको लागि कहाँबाट भिडियो स्टार्ट हुन्छ तिनीहरूलाई थाहा भइहाल्छ। सो यो फिचर पनि युट्युबले चाँडै लिएर आउनेवाला छ। अब म तपाईँलाई तेस्रो फिचर भन्न गइरहेको छु। यो फिचर चाहिँ साथीहरू सबैलाई काम लाग्छ। हेर्नुहोस् यो फिचर कस्तो छ भने तपाईँलाई मैले एउटा भिडियोमा युट्युबको कस्टम युआरएलको बारेमा भनेको थिएँ, ह्यान्डलको बारेमा। अब चाहिँ साथीहरू जस्तै कि अहिले हामीलाई ह्यान्डल लिनु पर्यो भने, जस्तै मेरो युट्युब च्यानलको ह्यान्डल हो www.youtube.com@technokd। अब यो जुन ह्यान्डल छ नि @technokd, यसलाई चाहिँ साथीहरू अब तपाईँले डिफ्रेन्ट टाइपको ल्याङ्ग्वेजहरूमा गर्न सक्नुहुन्छ। लगभग 77 ल्याङ्ग्वेजमा चाहिँ तपाईँले आफ्नो ह्यान्डलहरू राख्न सक्नुहुन्छ। जस्तै कि हिन्दीमा, अरू थुप्रै टाइपको ल्याङ्ग्वेजहरू हुन्छ, जस्तै कि उर्दू, चाइनिज, त्यो वर्डहरूमा चाहिँ अब तपाईँले जो आफ्नो कस्टम जुन ह्यान्डल हुन्छ त्यो चाहिँ बनाउन सक्नुहुन्छ। अहिले चाहिँ इङ्ग्लिसमा हामीले युज गर्छौँ, जस्तै मेरो च्यानलको ह्यान्डल छ टेक्नोकेडी @technokd। अब सेम यस्तै तरिकाले अब चाहिँ तपाईँले नेपालीमा पनि गर्न सक्नुहुन्छ। सो अब चाहिँ तपाईँले पनि कुनै युट्युब च्यानल खोल्नुभएको छ, त्यसको ह्यान्डल भेटिरहेको छैन भने अब चाहिँ त्यसलाई चाहिँ तपाईँले आफ्नो भाषामा कन्भर्ट गरेर जस एउटा युनिक ह्यान्डल चाहिँ बनाउन सक्नुहुन्छ। र यो ह्यान्डल चाहिँ जस्तै कि तपाईँले आज चेन्ज गर्नुभयो, जस्तै कि मैले टेक्नोकेडीबाट टेक्नोकेडी अर्कै केही ह्यान्डल बनाएँ होइन, नेपालीमा बनाएँ। अब यहाँनिर साथीहरू के हुन्छ भने तपाईँलाई 14 दिनको लागि समय दिन्छ युट्युबले। 14 दिनपछि त्यो ह्यान्डल तपाईँलाई मन पर्यो भने फेरि पनि तपाईँले पुरानो ह्यान्डललाई रिस्टोर गर्न सक्नुहुन्छ यदि मन परेन भने। नभए तपाईँलाई मन पर्यो भने 14 दिनसम्म छोडिदिनु भयो भने त्यो ह्यान्डल चाहिँ एक्सपायर भइहाल्छ र तपाईँले जुन नयाँ ह्यान्डल लिनुभएको थियो त्यो ह्यान्डल चाहिँ तपाईँसँग रहन्छ। अब म तपाईँलाई चौथो अपडेट भन्न गइरहेको छु। यो अपडेट पनि साथीहरू एकदमै राम्रो छ। यो अपडेट कस्तो छ भने पहिला हामीले युट्युबमा केही कुरा अर्निङ गर्थे होइन, पैसाहरू अर्निङ हुन्थ्यो भने हामीले एडसेन्समा गएर हेर्थ्यौँ। तर साथीहरू अब चाहिँ युट्युबको अर्निङलाई चाहिँ तपाईँले डाइरेक्ट आफ्नो युट्युब एपमै हेर्न सक्नुहुन्छ, कति रुपियाँ अर्निङ भयो। जो तपाईँलाई एडसेन्स एकाउन्ट खोलिराख्नु पर्दैन। युट्युबको अर्न भन्ने सेक्सनमा जानुभयो भने पछाडिको महिनामा अथवा अहिलेको महिनामा के कति अर्निङ भइरहेछ त्यो कुरा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। अब अन्तिम अपडेट पनि साथीहरू एकदमै काम लाग्ने छ। जस्तै कि तपाईँ युट्युबमा आफ्नो च्यानलहरूको लिङ्कहरू सेयर गर्नुहुन्छ नि, अब चाहिँ साथीहरू तपाईँले आफ्नो युट्युब च्यानलको क्युआर कोड बनाएर सेयर गर्न सक्नुहुन्छ। क्युआर कोड जेनेरेट गरिदिन्छ युट्युबले। जस्तै कि तपाईँको च्यानल जुन छ प्रोफाइलमा जानुभयो भने सेयरको अप्सनमा क्लिक गर्नुभयो भने त्यहीँनिर एउटा क्युआर कोडको अप्सन आउँछ। डाइरेक्ट त्यसमा क्लिक गरेर जस तपाईँले सेयर गर्न सक्नुहुन्छ। र यो चाहिँ मलाई लाग्छ एकदमै काम लाग्नेछ होइन। अब कसैको च्यानल यस्तो हुन्छ भने जतिसुकै सर्च गर्दा पनि देखाउँदैन कि, यस्तो अवस्थामा कसैलाई सब्सक्राइब गराउनु छ भने सेयरमा गएर क्युआर कोडमा क्लिक गर्नुभयो भने च्यानलको क्युआर कोड देखाइदिइहाल्छ। त्यो क्युआर कोड त्यो मान्छेले स्क्यान गर्यो भने तपाईँको च्यानलमा पुग्न सक्छ र च्यानललाई सब्सक्राइब गर्न सक्छ। सो यही थियो आजको यो भिडियोमा। कुन अपडेट तपाईँलाई राम्रो लाग्यो तल कमेन्ट चाहिँ अवश्य पनि गर्नुहोला र केही काम लाग्ने युजफुल युट्युब रिलेटेड भिडियोजहरू म तपाईँलाई स्क्रिनमा देखाइरहेको छु। तपाईँसँग थोरै समय छ भने यो सब भिडियोलाई पनि चेकआउट गर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा, लाइक, कमेन्ट र सेयर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।